वर्तमान सरकारको विरुद्धमा संयुक्त रूपमा अविश्वासको प्रस्ताव दर्ता गराएका कांग्रेस माओवादी केन्द्रले नयाँ सरकार गठन र संवैधानिक व्यवस्थाका विषयमा कानुनविदहरूसँग गरेको संयुक्त छलफलमा यस्तो सुझाव आएको हो। नयाँ सरकार गठनका लागि प्रधानमन्त्री केपी ओलीले संवैधानिक आधार खोजेपछि संवैधानिक विषयमा समान धारणा तय गर्न कांग्रेस र माओवादी केन्द्रले संयुक्त रूपमा कानुन व्यवसायीसँग परामर्श गरेका हुन्। कांग्रेस संसदीय दलको कार्यालय सिंहदरबारमा भएको छलफलमा कानुनविदहरूले वर्तमान सरकार पनि संविधानको धारा २९८ अनुसार गठन भएको र सोही धारा अनुसार नै अविश्वासको प्रस्ताव दर्ता भएकाले सोही धारा अनुसार नयाँ सरकार गठन गर्न सकिने सुझाव दिएको छलफलमा सहभागी कानुनविदहरूले बताएका छन्।
त्यो स्पष्ट संविधानको धारामा क्लियर गरेको छ। अबको नयाँ जुन अविश्वास प्रस्ताव पास भएपछि तपाईँको नयाँ सरकारको गठनको प्रक्रिया पनि त्यही अन्तर्गत जुन कुरालाई नियमावलीले स्पष्ट पारेको छ, कुनै कारणबाट यो यदि सरकार हट्यो भने, सरकार विस्थापित भयो भने अर्को सरकार गठन हुने प्रक्रिया पनि त्यही २९८ अन्तर्गत नै प्रारम्भ हुन्छ भन्ने कुरा स्पष्ट छ।
त्यसैगरी नेपाली कांग्रेसका नेता रमेश लेखकले नयाँ सरकार गठन हुन कुनै बाधा अड्चन नभएको जिकिर गर्नुभयो।
संवैधानिक कानुनी रूपले त्यसका विभिन्न आयामहरू र खास गरेर सरकारले स्थापित संसदीय मूल्य र मान्यता, नेपालको संविधान, व्यवस्थापिका संसदको नियमावलीका प्रतिकूल पनि सरकारकै मानिसहरूले पनि अभिव्यक्ति दिइराखेको विभिन्न सन्दर्भमा हामीले छलफल गरेका छौँ।
प्रधानमन्त्रीज्यूले भ्रम सिर्जना गर्नुभयो व्यापक रूपमा, अनि केही कानुन व्यवसायीहरूले संविधानको उल्टो व्याख्या गर्ने, वकिलको हैसियतले व्याख्या गर्ने, कानुनविदको हैसियतले, संविधानविदको हैसियतले व्याख्या होइन कि कसैको वकिलको हैसियतले मुद्दामा बहस गरे जस्तो गरेर भ्रम सिर्जना भयो। जनतामा धेरै भ्रम सिर्जना भएको हुनाले त्यो भ्रम सिर्जनालाई काट्नको निम्ति नै आजको यो छलफल हो।
शनिबार बिहान भएको छलफलमा देउवा र दाहालले 18 जना कानुनविदसँग परामर्श लिनुभएको थियो।